एउटा सपना देख्नुभएको थियो। काङ्ग्रेस पार्टीको एउटा ध्येय थियो। मुलुकमा 104 वर्षको जहानिया राणा शासनको अन्त्यपछि प्रजातन्त्रको स्थापना भइसकेपछि अब मुलुक आर्थिक क्रान्तिमा सहर यात्रामा अवतरण गर्न सक्नुपर्छ अथवा साँचो अर्थमा नेपाली जनतालाई समाजवादको उपहार प्रदान गर्नुपर्छ भन्ने सन्दर्भमा बीपी कोइरालाले एउटा सपना देख्नुभयो। त्यो यात्रा भनेको सहज ढङ्गको छैन। यसको लागि नेपालमा छरिएका सबै युवा साथीहरूलाई एकताबद्ध बनाउँदै ती युवाहरूको साथले मात्र हामी उद्देश्यमा पुग्छौँ भन्ने महान अठोटका साथ नेपाल तरुण दलको स्थापना भएको थियो। यही तरुण दलको बलमा, यसैको भरोसामा 2012 सालको नेपाली काङ्ग्रेसको महासमितिको बैठकबाट नेपाली काङ्ग्रेसले विधिवत रूपमा समाजवादलाई आफ्नो सिद्धान्तको रूपमा प्रतिपादन गरेको थियो। यस ऐतिहासिक पार्टीको सशक्त भातृ संस्था नेपाल तरुण दलले आज अगलुङमा कला र संस्कृतिको संरक्षण र समर्थन गर्ने उद्देश्यको साथसाथै आम युवाहरूलाई एकताबद्ध गर्दै खेल मात्र मार्फत अगलुङमा मात्र होइन, जिल्लामा मात्र होइन, देशमै पहिचान गराउने उद्देश्यको साथ जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यसको लागि नेपाली काँग्रेस गुल्मीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथसाथै मैले बिहानदेखि म आएर हेरेको छु, म निकै प्रभावित छु अगलुङका हाम्रा युवा साथीहरूको प्रतिभा देखेर। म निकै लोभिएको छु अगलुङका युवा साथीहरूको क्षमता देखेर, जसले मलाई आशा पलाएको छ। यी साथीहरूले अगलुङमा मात्र होइन, सिङ्गो गुल्मी जिल्लामा नेपालमै आफ्नो प्रतिभा र पहिचान देखाउनु हुनेछ भन्ने मैले आफूले विश्वास लिएको छु। तर्थ सबै युवा साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको भविष्य उज्जवल रहोस्, म यो शुभकामना पनि दिन चाहन्छु। साथीहरू, अगलुङबाट आज औपचारिक कार्यक्रमको झन्डै पाँचौँ पटक म कार्यक्रममा उपस्थित भएँ। मैले साथीहरूका निकै जिम्मेवारपूर्ण कुराहरू सुने। म धन्यवाद दिन चाहन्छु। यो क्षेत्रको समग्र परिवर्तनको निम्ति, यहाँको विकास र समृद्धिको निम्ति, यहाँका सबै जनताहरूको हक अधिकारको निम्ति अनवरत रूपमा सङ्घर्ष गर्नुहुने यो क्षेत्रका युवा समाजसेवी सुशील चन्द, अत्यन्तै हाम्रा अभिभावक लोकतन्त्रका हिमायती विजय चन्द्रज्यू, साथसाथै हाम्रा युवा नेता राजेन्द्र विष्टज्यूको भूमिकालाई मैले कहिले बिर्सन सक्दिनँ। लगायत तमाम साथीहरूले यो क्षेत्रको परिवर्तनको लागि अहोरात्र खटेको मैले बुझेको छु। तसर्थ मैले यो पवित्र कार्यमा लाग्नुहुने सबै साथीहरूलाई नेपाली काँग्रेस गुल्मीको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, यो गुल्मी जिल्लाको निकै सुदूरपश्चिम विकट गाउँ अगलुङ हो। मलाई राम्रोसँग सम्झना छ, म धेरै पटक यहाँको बिचमा आएको छु। मुलुकमा निकै ठुला परिवर्तनहरू हामीले गऱ्यौँ। हामीले 7 सालदेखि अहिलेसम्म आउँदाखेरि निकै ठुला राजनीतिक परिवर्तनहरू गऱ्यौँ। 46 सालको परिवर्तनपछि झन्डै 30 वर्षसम्म हामी लोकतन्त्रको निम्ति अनवरत यसको रक्षा र समर्थनमा जुटेका छौँ। सँगसँगै नेपाली जनतालाई आधारभूत आवश्यकताहरू विकास र समृद्धिको यात्रामा अगाडि बढाउन हामी क्रियाशील छौँ। तर पनि मलाई भन्नु मन लाग्छ, यो ठाउँमा आइपुग्दाखेरि हामीले सोचे जति, जनताले अपेक्षा गरे जति र हामीले कल्पना गरे जति विकास हुन सकिरहेको छैन। यो क्षेत्रका विकास कर्मी गुल्मी जिल्लाका पूर्व माननीय वैकुण्ठ बहादुर चन्दको घरको यो क्रिया ठाउँमा आएर म आफूले केही कुरा राख्ने क्रममा आज मैले उहाँलाई सम्झन चाहन्छु र उहाँप्रति श्रद्धाभाव व्यक्त गर्न चाहन्छु। साथीहरू, म झन्डै 2-2.5 वर्ष पहिले यो ठाउँमा आएको थिएँ। म यो ठाउँमा आइगर्दाखेरि हाम्रो पार्टीका सभापति र यहाँका साथीहरूले मलाई एउटा कुरा निकै गम्भीर रूपमा राख्नुभएको थियो। उहाँहरूले भन्नुभयो, झन्डै यत्रो प्रजातान्त्रिक यात्रामा यो अगलुङ गुल्मी जिल्लाको निकै सुदूरपश्चिमको विकट गाउँ, यहाँसम्म आज एउटा सहज यातायातको सुविधा हुन सकेको छैन। त्यसमा पनि पारिपट्टि घडेरी भन्ने ठाउँ र नेपाली भन्ने ठाउँमा अहिलेसम्म सडक पुग्न सकेको छैन। हामीसँग गाउँ विकास समितिमा सीमित साधन र स्रोत छ। त्यो सीमित साधन र स्रोतले हामीले समयमै सडक पुर्याउन सकेका छैनौँ। विकासको मेरुदण्ड आज हामी सबैको सडक हुँदो रहेछ। स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भनेको मलाई सम्झना अहिले पनि याद छ, विकास गाडी चढेर आउँछ। त्यस कारण यहाँका साथीहरूले भन्नुभयो, पार्टी सभापति सुशीलजी, विजयजी, राजनीति लगायतका साथीहरूले मलाई भन्नुभयो कि साहब, तपाईँले काङ्ग्रेस पार्टीको सचिव भएर काम गर्दै गर्दाखेरि तपाईँले गरेको राजनीतिले दिन सक्नुपर्छ भनेर उहाँले मलाई कुरा राख्नुभयो। मैले सोधेँ, साथीहरू मबाट के सम्भव छ, म गर्न तयार छु। उहाँले भन्नुभयो, अहिलेसम्म घडेरीमा बाटो पुगेको छैन, तपाईँको पहलमा कम्तीमा घडेरीका जनता, त्यहाँका दाजुभाइ दिदीबहिनीहरू बिरामी पर्दाखेरि अथवा सुत्केरी हुँदाखेरि सहर जङ्गलबाट एउटा सुविधा पाउनुको व्यवस्था गरिदिनु पर्यो। मलाई जुन कुराले निकै छोयो, म गम्भीर बने। काठमाडौँमा गइसकेपछि हामीले घडेरीदेखि नेपालीको बाटोलाई केन्द्रीय योजनामा समावेश गऱ्यौँ र पछिल्लो पटक झन्डै 70 लाखको आधारको हामीले बजेट व्यवस्था गऱ्यौँ र त्यहाँ आज सडक पुगेको छ। म आजभन्दा झन्डै एक वर्ष पहिले त्यो ठाउँमा आएर बाटो उद्घाटन गर्ने सम्झना क्रममा मलाई निकै राम्रो सुखद अनुभूतिको छेड छ। म त्यस ठाउँमा पुग्दाखेरि धेरै राम्रो आलु उत्पादन हुने, असाध्यै राम्रो सिँचाइको व्यवस्था भएको त्यो ठाउँ, तर त्यो उत्पादन हुने आलुले बजार नपाएको त्यो राम्रोसँग मैले अनुभूति गरेँ। आज मलाई सगौरव एउटा सम्झना छ, निकै सुखद अनुभूति भएको छ। आज घडेरीमा सडक पुगेको छ। अब त्यहाँका कुनै आदरणीय बिरामी पर्दा हाम्रा बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, कुनै सुत्केरी पर्ने महिला दिदीबहिनीहरूको अब अकालमा ज्यान जाने छैन, उहाँहरूले यातायातको सुविधा पाउनुहुनेछ। त्यही नै हामी सबैले राजनीति गर्ने हामी अगुवाहरूले दिने चिज हो। त्यस कारणले म यो कुरा यहाँको बिचमा राख्न चाहन्छु। साथीहरू, आज मुलुक धेरै पछि एउटा समृद्धिको यात्रामा छ। हामीले भनेका छौँ, नेपाली काँग्रेस पार्टीले यो मुलुकमा राजनीतिक परिवर्तनको निम्ति निकै लामो यात्रा गरेको छ, निकै ठुलो कर्म गरेको छ, निकै ठुलो योगदान गरेको छ, त्याग गरेको छ। म यहाँको बिचमा केही कुरा राख्न चाहन्छु। हामीलाई बारम्बार लाग्छ, विभिन्न फोरमहरूमा, विभिन्न ठाउँहरूमा हामीले भनेका छौँ, आज यति ठुला परिवर्तनहरू काँग्रेस पार्टीको कारणले सम्भव भयो। आज 7 सालको 104 वर्षको जानी राणा शासन काँग्रेस पार्टी एक्लैले स्वर्गीय महामानव बीपी कोइरालाको नेतृत्वमा समाप्त भयो, जसले नेपाली जनतालाई रैतीबाट नागरिकमा रूपान्तरण गर्यो। एउटा उपहार थियो कि यो काँग्रेस पार्टीले गल्ती गर्यो, गरेन। साथीहरू, आज हामीले विभिन्न आरोप लाग्ने गर्दछ कि काँग्रेस पार्टीले मुलुकको निम्ति के गर्यो। म तपाईँहरूको बिचमा कसैको मन नदुखाइकन पवित्र ढङ्गले म सही कुरा भन्न अनुमति चाहन्छु। मैले भनिसकेँ, 7 सालको 104 वर्षको राणा शासन जुन कहानी लागेको अन्धकारको रात, जो अन्धकारबाट उज्यालोतर्फ ल्याउने काँग्रेस पार्टी जसले नेपाली जनतालाई रैतीबाट नागरिक बनायो, उसले पहिलो बार नेपाली जनतालाई दियो। त्यसले के गल्ती गर्यो? गरेन साथीहरू। दोस्रो कुरा, 7 सालको क्रान्तिपछि 2015-16 सालतिर राजा महेन्द्रले प्रजातन्त्रको अपहरण गरे। त्यसपछि फेरि काँग्रेस पार्टी आन्दोलनको यात्रामा अगाडि बढ्यो। 46 सालमा मुलुकमा दोस्रो जनता आन्दोलनको सुरुवात भयो। 46 सालको आन्दोलनले नेपालमा फेरि नेपाली नागरिकलाई सार्वभौम बनायो र प्रजातन्त्रको पुनर्वाली गर्यो। दोस्रो उपहार नेपाली जनता नेपाली काँग्रेस पार्टीले दियो। साथीहरू, यो के काँग्रेस पार्टी गल्ती गर्यो? गल्ती गरेन, उपहार दियो। तेस्रो उपहार भन्न चाहन्छु, मुलुक 51-52 सालपछि द्वन्द्वमा घुमियो। सहज द्वन्द्वले गर्दाखेरि तमाम झन्डै 17,000 नेपाली जनताको ज्यान गयो। गर्भमा रहेको एउटा बच्चा बाहिर आउँदाखेरि आफ्नो बुबा भेट्न सकेन। हजारौँ हजार महिला दिदीबहिनीहरूको सिन्दुर पुछियो, देश मसलघात भयो, शान्ति मुर्दा शान्ति भयो, देशमा कोलाहल मचियो, झन्डै 17,000को रगतको खोलो बग्यो। चितवनमा एउटा बसमा आगो लागि भयो। आगो लागि हुँदाखेरि त्यो बसमा एउटा सानो बच्चा थिए, त्यो बच्चाले आमाको दुध चुसिरहेका थिए। आमाको दुध चुस्ने क्रममा आमाको पनि मृत्यु भयो, त्यो बच्चाको पनि मृत्यु भयो। यस्तो अवस्था आज हामीले भोगिआएका छौँ। त्यो बेलामा स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई पार्टीका अग्र नेतृत्वले गएर प्रश्न गर्यो, गिरिजा बाबु, आज देशमा एउटा चितवनमा बसमा चढिरहेको बेला बसको सिटमा एउटी आमा र एउटा बच्चाको ज्यान गयो। दुध चुच्दा चुच्दै उसले त्यहाँ मृत्युवरण गर्नु पर्यो। जुन बसमा आगजनी भयो, कति दिन हेरेर बस्ने? गिरिजाप्रसाद कोइरालाले एउटा अठोट गर्नुभयो, अब मैले कुनै नेपालीको मृत्यु भएको देख्न चाहन्न, अब मैले कुनै नेपाली दिदीबहिनीहरूको सिन्दुर पुछिएको देख्न चाहन्न, अब मैले कुनै नेपाली दिदीबहिनीहरूका पेटमा रहेको बच्चा बाहिर निस्कँदाखेरि आफ्नो अभिभावक नभेटेको दिन देख्न चाहन्न, आफ्नो बुबा नभेट्ने दिनको म त्यो देख्न चाहन्न। त्यस कारणले मैले हार्न केही फरक पर्दैन, देशले हार्न हुँदैन भनेर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले त्यो बेलाका माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउनु भयो। आज शान्ति प्रक्रिया स्थापित भयो। शान्ति प्रक्रियाको जगमा मुलुक अगाडि बढ्यो साथीहरू। यही क्रममा नेपालमा पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो। नेपाली जनताले झन्डै 70 वर्षको अन्तरालमा नेपाली जनताले संविधान सभा मार्फत चुनाव आफ्नो संविधानदेखि अटुट अभिलाषा पुरा गर्ने क्रममा पहिलो संविधान सभाको निर्वाचन नेपाली काँग्रेसका श्रद्धेय नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सम्पन्न गराउनुभयो। के त्यो गल्ती थियो? थिएन साथीहरू। त्यो नेपाली जनतालाई दिएको नेपाली काँग्रेसको चौथो उपहार थियो। साथीहरू, त्यो संविधान सभाबाट कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। जेल लगाएर प्रचण्ड कमरेड आउनुभयो, जेल लगाएर प्रचण्ड कमरेड आउनुभयो। तर त्यो बेला शान्ति प्रक्रिया स्थापित भइसकेपछि तर पनि संविधान बन्न सकेन। त्यसपछि माधव नेपालजी आउनुभयो, तर संविधान बन्न सकेन। त्यसपछि महँगा सुट लगाएर झलनाथ खनालजी आउनुभयो, तर पनि नेपाली जनताले संविधान पाउन सकेन साथीहरू। त्यति मात्र होइन, विद्वान बाबुराम भट्टराई आउनुभयो, तर पनि संविधान प्राप्त हुन सकेन, नेपाली जनताले संविधान प्राप्त गर्न सकेन। 2070 सालमा मुलुकमा दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यो निर्वाचनले नेपाली काँग्रेस पार्टीले पहिलो पार्टीको रूपमा स्थापित गर्यो। साथीहरू, पहिलो पार्टीको रूपमा आइसकेपछि पार्टीका श्रद्धेय नेता सुशील कोइराला तत्कालीन पार्टी सभापति यो मुलुकको प्रधानमन्त्री बन्नुभयो, जसको सम्पत्तिको नाममा केही थिएन, उहाँको गृहस्थी थिएन, उहाँको गृहस्थी जीवन थिएन, सम्पत्तिको नाममा तिनवटा मोबाइल थियो, चुस्स फुलेको दारी थियो, उहाँको जिब्रोमा क्यान्सर लागेको थियो, उहाँको पुली पुली थिएन। झन्डै 7-8 वर्षमा प्रचण्डजीले बनाउन सकेको संविधान, झलनाथ खनालजीले बनाउन सकेको संविधान, बाबुराम भट्टराईजीले बनाउन सकेको संविधान, सर्दिया माधव कुमार नेपालजीले बनाउन सकेको संविधान, पार्टीको सर्दिया सभापति जसको सम्पत्ति थिएन, गृहस्थी जीवन थिएन, चुस्सो दारी फलेका एउटा वृद्ध मान्छेले आज हामीलाई संविधान दिएर जानुभयो। यो आज हाम्रो गर्वको कुरा साथीहरू। यो चौथो पाँचौँ उपहार काँग्रेस पार्टीले दिएको, के गल्ती गर्यो? त्यति मात्र होइन साथीहरू, आज हाम्रा प्रेमजी यहाँ वडा अध्यक्ष हुनुहुन्छ, मलाई गर्व छ। आज उहाँ ढाका टोपी लगाएर, कोट लगाएर यो मदानी गाउँपालिकाको वडा नम्बर 1 को कार्यालयमा भित्र छिरेर कुर्सीमा बसेर जनताको काम गरिरहनु भएको छ। यो हामीले खोजेको हो। तर यो पनि सर्वदलीय पार्टीका सभापति शेरबहादुर देउवाले आज संविधानको कार्यान्वयनको सन्दर्भमा आज निर्वाचन नगराएको भए, आज चुनाव नभएको भए सायद आज उहाँलाई पनि त्यसभित्र छिर्ने अवसर हुन्थेन होला। आज गृहमन्त्री रामबहादुर थापा बादलजीलाई झन्डा फरफराएर गृहमन्त्रालयभित्र छिर्दै हुनुहुन्छ, काम गरिरहनु भएको छ। सायद आज स्वर्गीय गिरिजाप्रसाद कोइराला नभएको भए आज नेपाली काँग्रेस गुल्मीको सचिव खिलध्वज पन्थी तपाईँको मदानीको अग्लुङमा आएर सायद तपाईँको बिचमा यो कुरा राख्ने अवसर मलाई आज प्राप्त हुन्थेन होला, म पनि कुनै गायब हुन्थ्यो होला। त्यति मात्र होइन, म गायब भइरहँदा सायद अहिलेका गृहमन्त्री रामबहादुर थापा पनि कतै हुनुहुन्थ्यो होला। त्यस कारण यो अवसर आज नेपाली काँग्रेस पार्टीले जुरायो, के यो गल्ती गर्यो? यो छैटौँ उपहार म तपाईँहरू बिचमा भन्न चाहन्छु साथीहरू। त्यति मात्र होइन, संविधान सभा त संविधान बनाएको कुरा मैले यहाँको बिचमा राखेँ। संविधानको कार्यान्वयनको निम्ति निर्वाचन हुँदै थियो, काँग्रेस पार्टीलाई राम्रोसँग थाहा थियो कि यो निर्वाचनमा हामी पराजय भोग्दैछौँ, राष्ट्रिय माहौल आज हाम्रो पक्षमा छैन, यो प्रतिकूल अवस्था छ। पार्टीका सदस्य नेता शेरबहादुर देउवालाई यो थाहा हुँदाहुँदै आज आफूले जन्माएको हामीले संविधान बनाएको कुरा यो कार्यान्वयन गर्ने जिम्मा पनि आज हाम्रो यो साथीहरू भनेर हामी अगाडि बढ्यौँ। सायद त्यो बेला तराईमा हामीले दौरा चुनाव गराएको भए सायद तराईमा हामीले 100वटा गाउँपालिका जित्थ्यौँ होला दाजुभाइ दिदीबहिनीहरू। तर 100वटा गाउँपालिका जित्दै गर्दाखेरि आज हामी दर्जनौँ मधेसी फोरमहरूलाई गोली हाल्न पर्थ्यो, धेरैले रगत बगाउनु पर्थ्यो। काँग्रेस पार्टीले बिस्तारै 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 मूलधारमा ल्याएर अनि हामीले तराईमा चुनाव गरायौँ। तर संविधानको कारण भयो। आज तराईका धेरै साथीहरू कोही गाउँपालिकाको मेयर बन्नुभएको छ, कोही उपमेयर बन्नुभएको छ, कोही प्रदेशको मान्य बन्नुभएको छ, कोही मन्त्री बन्नुभएको छ। त्यस कारण यो पनि आज हाम्रो कारणले साथीहरू यो काँग्रेस पार्टी आएर सोघ र यहाँको बिचमा राख्न चाहन्छु। यति मात्र होइन साथीहरू, यो मुलुकको जेठो पार्टी नेपाली काँग्रेस, जसको जन्म 2003 सालमा हामीले काँग्रेस पार्टीको जन्म भयो, स्वर्गीय कृष्ण प्रसाद कोइरालाले नेपाली जनताको हक अधिकार स्थापित गर्ने सन्दर्भमा, नेपाली जनतालाई रैतीबाट नागरिक बनाउने सन्दर्भमा, 7 वर्षमा नेपालमा प्रजातन्त्र स्थापना गर्ने सन्दर्भमा आज हामीले यो अगाडि बढायौँ। म बारम्बार भनेको छु, यो निर्वाचनले आज हामीलाई पराजय दिएको छ। हामीले यावत उपलब्धिहरू प्राप्त गर्दा गर्दै पनि यो मुलुकमा राणा शासनको अन्त्य गर्दा, पञ्चायती व्यवस्थाको हामीले विस्थापित गर्दा, यो सधैँ नेपाली जनताको समृद्धि र विकासको बाधक आज राजसंस्था बन्यो भन्ने ठहर गरिसकेपछि 240 वर्षको राजसंस्था हामीले विदाई गर्दा, त्यति मात्र होइन, संविधान निर्माण गर्दा, संविधानको सही कार्यान्वयन गर्दा र मुलुकमा 7 वर्षमा आज हामीले समृद्धि र विकास अगाडि बढाउँदा पनि आज काँग्रेस पार्टी पराजय भोग्नु परेको छ। तर हामीलाई गर्व छ साथीहरू, आज हामीले चुनाव मात्र हारेका छौँ। निर्वाचन पद्धति हो, यो प्रक्रिया हो, यसलाई नेपाली काँग्रेस पार्टीले आफ्नै अनुसारमा गरेको। आज हामीले निर्वाचन हारेका छौँ तर राजनीति जितेका छौँ साथीहरू। निर्वाचन एउटा प्राकृतिक विषय हो, कुनै बेला जितिन्छ, कुनै बेला भागिन्छ। काँग्रेस पार्टीको जीवनमा एउटा निर्वाचन हार जित्नु ठुलो कुरा होइन।